आज पनि देशका कतिपय स्थानमा पानी परेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार हाल मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पश्चिममा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ, जसको प्रभावले देशभर साधारणतया बदली देखिएको छ। पहाडी भूभागका धेरै स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा समेत भएको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका साथै लुम्बिनी प्रदेश र कोशी प्रदेशको तराईका भूभागका एक दुई स्थानमा पनि वर्षा भएको छ। विभागले आगामी 2 दिनसम्म पनि देशभर सामान्यतयादेखि पूर्ण बदली रहने र धेरै स्थानहरूमा वर्षा हुन सक्ने सम्भावना रहेको जनाएको छ। कतिपय हिमाली तथा पहाडी भूभागमा मध्यमदेखि भारी वर्षा समेत हुन सक्ने भएकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभागका अनुसार भदौ 13 गते शुक्रबार कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी क्षेत्रका केही स्थानमा मध्यम वर्षा हुनेछ भने एक दुई स्थानहरूमा भारी वर्षा हुन सक्ने अनुमान पनि गरिएको छ। तराई क्षेत्रमा सामान्य बदली रहने र थोरै स्थानहरूमा मध्यम वर्षा पनि हुन सक्ने सम्भावना छ। मध्य प्रदेशमा दिउँसो र राति दुवै समयमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा वर्षा हुने देखिएको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा पनि मध्यम वर्षा हुने सम्भावना छ। त्यसैगरी भदौ 14 गते शनिबार पनि देशभर सामान्यतया बदली रहनेछ। सबैजसो प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका थोरै स्थानहरूमा मध्यम वर्षा हुने देखिएको छ। तराईका अधिकांश भागमा आंशिक बदली रही एक दुई स्थानमा मात्र वर्षा हुने सम्भावना छ। राति भने सबै प्रदेशका हिमाली र पहाडी क्षेत्रमा केही स्थानहरूमा वर्षा हुने र तराईका थोरै स्थानहरूमा पनि पानी पर्न सक्ने विभागले जनाएको छ। विभागले दक्षिण पश्चिमी मौसम वायु सक्रिय रहेकाले यस अवधिमा नदी तथा खोलामा पानीको सतह बढ्ने, पहिरो तथा भूस्खलनको जोखिम रहने र यातायात प्रभावित हुन सक्ने भएकाले सचेत रहन सुझाव समेत दिएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागकै बाढी पूर्वानुमान महाशाखाले आगामी 2 दिन देशका विभिन्न स्थानका ससाना नदीहरूमा आकस्मिक बाढी आउने उच्च सम्भावना रहेको भन्दै सतर्क रहन आग्रह गरेको छ। दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, लमजुङ, कास्की, प्युठान, बागलुङ, म्याग्दी, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, अछाम, डोटी, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा ससाना नदीहरूको बहाव उल्लेख्य बढ्न सक्ने र कतिपयमा आकस्मिक बाढीको उच्च सम्भावना रहेको विभागले जनाएको छ। यस्तै इलाम, झापा, ताप्लेजुङ, तेह्रथुम, रामेछाप, सिन्धुली, मकवानपुर, धादिङ, नुवाकोट, गोरखा, स्याङ्जा, तनहुँ, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, नवलपरासी पूर्व पश्चिम, दाङ, सल्यान, सुर्खेत, बाँके, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला लगायतका जिल्लामा पनि केही ससाना नदीहरूमा बहाव बढ्ने र आकस्मिक बाढी आउन सक्ने मध्यम सम्भावना देखिएको छ। महाशाखाका अनुसार भदौ 13 गते पनि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश हुँदै बहने ससाना नदीहरूमा आकस्मिक बाढी आउने सक्ने चेतावनी दिइएको छ। भदौ 14 गते गण्डकी र सुदूरपश्चिम प्रदेशका केही नदीहरूमा आकस्मिक बाढी आउने सम्भावना कायम रहेको पूर्वानुमान गरिएको छ। बाढीका कारण तटीय क्षेत्रका बस्ती डुबानमा पर्न सक्ने, पुलपुलिया तथा सडक अवरुद्ध हुन सक्ने भएकाले नदी किनार र बाढी सम्भावित क्षेत्रमा बसोबास गर्ने स्थानीयवासी, सरकारवाला निकाय तथा यातायातका साधन सञ्चालनमा विशेष सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ।